छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गर्यौँ, त्यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है। तपाईहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ, स्वीकार गर्दछौँ। राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवातमै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ, म आउन तयार छु। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ सत्यको जित भएरै छाड्नेछ। यदि सत्यको जित भएन भने त्यो सत्य होइन। अन्त्यमा सबै चिज सही हुन्छ, यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ। This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. यो अन्त्य होइन। र फेरि पनि तपाईले जुन ऋण लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईले लिनुभएको हो। र तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँ सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्नु हुँदैन पनि छ र बोल्नु हुँदैन पनि, सम्मानपूर्वक नै म भन्न चाहन्छु। र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु। र आज तपाईँ समक्ष यो राष्ट्रिय झण्डालाई साक्षी राखेर, तपाईँ आम सर्वसाधारण झण्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा संचार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नखोचोस्। किनभने यो आवाज अब यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला। अब अन्त्यमा आजको यो बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन। हामी अलग हौँ, हामी त्यही ड्याङका मुला होइनौँ, हामी अलग हौँ। तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन।
जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्। हामी जिम्मेवार बनौँ, कसैलाई घोल्दै ठेल्दै लखेट्दै नहिँडौँ। मैले देखेको छु तपाईँको हरेकको हातमा फुलको माला छ, धुबो छ। मलाई स्वागत गर्न, मलाई माया गरेर तपाईँले आशीर्वादको रूपमा पठाउनु भएका फुलहरू माला छन्। मलाई लाग्दैन सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु। तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई सुन्नका लागि, मलाई देख्नका लागि अथवा त्यहीँ भेटेर त्यहीँ एउटा सेल्फी खिच्नलाई अथवा त्यहीँ दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। यति धेरै सच्चा राष्ट्रप्रेमी न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 सोला गोली लागे पनि मर्दिन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। यति विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ सुरक्षा लगाएका चुनौती हो, थाहा छ। प्रत्येक दिन जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने, लुट्ने, गरिब बेसहारा मानिसको त्यो पनाबाट फाइदा उठाउने मानिसहरू सर्प जस्ता मात्रै हुन्। त्यो सर्प जस्ता मात्रै हुन्। सर्पसँग एउटै मात्र उपाय छ, ठुङ्ने। तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन, उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यस कारणले मलाई कहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। यो दुई चारजना विदेशतिर बसेका मानिसहरूको मान्छे हो। यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। र अब एउटा महत्त्वपूर्ण कुरा म भन्छु, म एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु, म सुनाउँछु दर्शकहरू। हस्, म एउटा कुरा सुनाउँछु, एकछिन सुन्दैन होला। हस्, मैले एक सेकेन्ड, हस्, हामी नारा गरौँला, फेरि गरौँला। एउटा कुरा म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो। त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिनदिनै लड्नको लागि? मलाई के जरुरत थियो? म कुनै पनि समय एयरपोर्ट टेकेपछि चाहेको देशमा गएर बस्न सक्ने हैसियत राखेको थिएँ। मलाई के जरुरत थियो यस्ता निम्न स्तरका मान्छेहरू जो घरि चरित्रमा आक्रमण गर्छन्, घरि कार्यक्रम गर्दा यसलाई सिद्ध्याउनु पर्छ भनेर आक्रमण गर्छन्, कहिले देशै निकाला गर्नुपर्छ भनेर क्याम्पेन गर्छन्। मलाई के जरुरत थियो सबै चिज गर्नको लागि? तर मलाई थाहा छ टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको, मेरो व्यक्तिगत आवाज होइन। मलाई केही आफूलाई अन्याय परेका आवाज पनि मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो र जबसम्म तपाईँहरूको आवाज ठाउँसम्म पुग्दैन तबसम्म यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिँदैन, कसैले रोकेर रोकिँदैन। र भनिन्छ दुई कदम पछाडि चार कदम अगाडि। मलाई थाहा छ विगत 5-6 वटा एपिसोड नियमित रूपमा प्रस्तुत भएको छ।
छैन, तर अब सम्भवतः शनिबारबाट म स्टुडियोबाट प्रत्यक्ष प्रसारित हुन्छु। आज यो कार्यक्रम भ्याउँदिनँ। शनिबारबाट टेलिभिजनमा, शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु। त्यस कार्यक्रममा म आगामी दिनको बाटो हामी कसरी अगाडि बढ्नेछौँ सम्पूर्ण दर्शकहरूलाई भन्नेछु। र अन्त्यमा यो गर्मीमा तपाईँहरू उपस्थित हुनुभएको छ, यसले तपाईँको स्वास्थ्यमा केही पनि प्रभाव नपारोस्। कृपया प्राथमिकताका आधारमा महिला, वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएर यो भिडबाट निकाल्ने प्रयास गर्नुहोला। कि व्यवस्थापकहरूसँग अनुमति लिनुपर्ने हुन्छ। यदि त्यस्तो अनुमति पायो भने म पनि सहभागी हुनेछु। र अहिले आफूले गरेको फोहोरको व्यवस्थापन हामी आफै गरौँ र यो हामी अलि अरूभन्दा फरक छौँ भन्ने कुराको उदाहरण देखाउँ, सभ्य श्रेष्ठ बनौँ। अब हामीले भन्नुपर्ने कुराहरू आज यहाँ तपाईँहरू समक्ष अभिव्यक्त गरेँ। तपाईँले टियर ग्यास खाएर, प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन, म कहिल्यै पनि भुल्ने छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु। र चितवनमा मात्र रहेका होइन, 77वटै जिल्लामा विभिन्न कार्यक्रम गरिरहनुभएका र यहाँ आउनुभएका सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज हामी यो सभालाई यहीँ टुङ्ग्याउनेछौँ। र यो सुरुवात हो, अन्त्य होइन। This is the beginning, not the end. Not the end. Thank you. धेरै धेरै धन्यवाद। जय होस्। धेरै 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 धन्यवाद।
त्यस्तो गरेको चितवनको घटनामा शिवलाई मारेको भए अब रविलाई पनि धौनी भयो नि भनेको थियो, घटना निकाल्न पाइयो त्यही भयो। तर जनता यतिकै नउत्रेको भए त जनताले गरे हो, जनताले गरे।